स्वतन्त्रबाट दर्ता गराउनु।
हजुर, शान्ति समृद्धि सुशासनको एउटा अभियान चलाएको छौँ। यसमा यो अभियानमा हाम्रो पहिले संयुक्त मजदुर सङ्गठनबाट हाम्रो अर्जुन खड्काजीले यो अभियान ल्याउनु भएको थियो। त्योभन्दा पहिले हामी सम्पूर्ण पार्टीमा आबद्धै थियौँ र अब देशको मुभमेन्ट र जेनजीको पछाडि हामीले यो पार्टीलाई परित्याग गरेर हामी एउटा शान्ति समृद्धि र सुशासनको अभियानमा लाग्नुपर्छ भन्ने उहाँले एउटा अवधारणा ल्याउनु भयो र अहिले त्यो अवधारणालाई टेकेर मैले यो धरानको जति पनि स्वतन्त्र संयुक्त मजदुर सङ्गठनको हैसियतले उहाँहरूले नै मलाई यो प्रतिनिधि सभाको चुनावको लागि उहाँहरूले नै प्रस्ताव गर्नुभएको थियो। हामी एउटा मजदुरको हित र हकको लागि एकचोटि हजुरले यो उम्मेदवारको लागि खडा भइदिनुहोस् भन्नुभयो र त्यसलाई मैले सहर्ष स्वीकारेर अहिले हामी धरानका जति पनि संयुक्त मजदुर सङ्गठनको हैसियत उहाँहरूको प्रस्तावलाई चाहिँ मैले मानेर म यो स्वतन्त्र उम्मेदवार लिन गएको। सबै मिडियाकर्मीलाई धन्यवाद। म यो मिडियाकर्मीमा अलिक ओझेलै थिएँ। अहिलेसम्म मैले गरेको गतिविधिहरू सायद मिडियामा कमै होला र म मिडियामा पनि आउनु नचाहेको पनि हो, तर आज तपाईँले यसरी मलाई स्वागत गर्नुभयो। यो सम्पूर्ण मिडियाकर्मीलाई यो हाम्रो स्वतन्त्र उम्मेदवारकोबाट हामी हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र देश विदेशमा जसले यो मिडियालाई हेर्नु भएको छ उहाँहरूसँग हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ, देश समृद्धि र सुशासनको तर्फमा जाओस् भन्ने हार्दिक अनुरोध गर्दै मेरो आजको छोटो यो तपाईँहरूको अन्तर्वार्ता म अन्त्यमा गर्न चाहन्छु। फेरि पनि मलाई यसरी नै हजुरहरूले साथ दिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
राजनीतिक अवस्था यति धेरै तरल छ, विशेष गरेर जेनजी मुभमेन्टपछि अब नेपालको यो अहिलेको विद्यमान व्यवस्था, नेपालको अहिलेको चाहिँ विद्यमान संविधान, जसलाई चाहिँ हामीले तपाईँको चाहिँ ठुलो सङ्घर्ष र बलिदानबाट यो व्यवस्था ल्याएका थियौँ, यो संविधान ल्याएका थियौँ। दुई दुई पटक संविधान सभा सम्पन्न गरेर देशको अरबौँ ढुकुटी सम्पन्न सकेर चाहिँ यो संविधान निर्माण गरेको संविधान नै कोल्याप्स हुने हो कि राज्य नै कोल्याप्स हुने हो कि अवस्थामा होइन, हामी तपाईँको चाहिँ कुनै पनि हालतमा यो तोकिएको निर्वाचन समयमा हुनुपर्छ भन्ने कुरालाई चाहिँ अडानका साथ अगाडि सारेर निर्वाचनमा होमेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको देशलाई यो अहिलेको राजनीतिक सङ्कटबाट मुक्त पार्नु हो र अहिले जुन संवैधानिक सङ्कटबाट देश अगाडि बढिरहेको छ, संवैधानिक सङ्कटबाट देशलाई चाहिँ बाहिर ल्याउनु हो र एउटा चाहिँ समृद्ध राष्ट्र बनाउनुको निम्ति, एउटा सहज रूपमा राष्ट्र सञ्चालन गर्ने वातावरण बनाउनुको निम्ति र यहाँका आम नागरिकले होइन आफ्नो चाहिँ जीविकोपार्जन गर्ने कुराहरू, आफ्नो चाहिँ काम कारबाही गर्ने कुराहरू, आफ्नो हक अधिकारको सदुपयोग गर्ने कुराहरूलाई एकदम चाहिँ सुनिश्चित गर्ने उद्देश्यले समग्रमा देशमा भएको व्याप्त भ्रष्टाचारीलाई पूर्ण रूपमा तपाईँको चाहिँ अन्त्य गर्ने, सुशासन कायम गर्ने र चाहिँ देशले चाहिँ लिएको लक्ष्यलाई, विकासको लक्ष्यलाई चाहिँ पूर्ति गर्ने, देशलाई त्योतर्फ चाहिँ अगाडि बढाउने उद्देश्य अठोटका साथ मेरो उम्मेदवारी भयो हो।
अहिले भएको परिवर्तनको संरक्षणको निम्ति, त्यसको रक्षाको निम्ति सुनसरी क्षेत्र नम्बर 1 मा अहिले भएको विभाजनलाई एकताबद्ध बनाउन निम्ति, यहाँको विकास र समृद्धिका निम्ति, यहाँको जाति भाषा धर्मलाई एकताबद्ध बनाइराख्नका निम्ति मेरो उम्मेदवारी। सुनसरी क्षेत्र नम्बर 1 का जनता कुनै पार्टीका होइनन्, तिनले चाहिँ तपाईँको विकासको पक्षमा, अग्रगमनको पक्षमा मतदान गर्दै आइरहेका छन्। अब त्यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ? जनता कसैको हुँदैन, जनताले चाहिँ नि विकास अग्रगमनको पक्षमा मतदान गर्छ।
एउटा 15को छ एकजना किरण कुमार राई।
हो ल ल, अलिकति आउनु, अलिकति आउनु, उम्मेदवारलाई बिचमा आउनु।
उम्मेदवार
ल है।
प्रत्यक्षतर्फ हाम्रो प्राध्यापक उद्धव श्रेष्ठ प्रत्यक्षतर्फ हुनुहुन्छ भने म जुत्त लोहनी समानुपातिकतर्फ नाजिया खातुन हुन्छ यहाँ, उहाँ चाहिँ के अरे समानुपातिकतर्फ मुस्लिमबाट।
राष्ट्रवादीहरू, राजावादीहरू, सनातनीहरू सर्व कहिले नअस्ताउने बहारको रूपमा राजावादीसँग आबद्ध रहेको यो प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हाम्रो उद्देश्य भनेको नेपालमा राजतन्त्र, राज संस्थालाई स्थापित गर्ने, हिन्दू, बौद्ध, किराँत सहितको सनातनी व्यवस्था, हिन्दू राष्ट्र कायम गर्ने, यो सम्पूर्ण प्रदेश संरचना खारेज गर्ने, प्रत्यक्ष निर्वाचन गरेर प्रधानमन्त्रीलाई 3200-2500 भोट लिएर जित्ने प्रतिनिधिले प्रधानमन्त्री चलाउने यो व्यवस्था, 3 करोड नेपालीहरूलाई नेतृत्व गर्ने यो व्यवस्था खारेज गरेर प्रत्यक्ष निर्वाचनको व्यवस्था लागू गर भन्ने हाम्रो मान्यता। कुशासनलाई सुशासनमा रूपान्तर गर्नको लागि हाम्रा नेता राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, घुस खानु भनेको आमाको रगत खानु। हामी त्यसैलाई अक्षरस पालन गरेर यो देशमा भ्रष्टाचार मुक्त मुलुक बनाउनको लागि कटिबद्ध भएर लाग्ने एउटा पार्टीको रूपमा हामी अगाडि आएका छौँ र यो पार्टीको जित सुनिश्चित छ, किनभने आजको आवश्यकता भनेको राज संस्थाको आवश्यकता, यो सर्वविदितै छ, हजुरहरूलाई थाहै होला। राज संस्था आज प्रत्येक जाति, वर्ग, धर्मावलम्बीहरूको जनजिब्रोमा नै राज संस्था, राज संस्था, राज संस्था भनिएको अवस्थामा हामी त्यसको समर्थक, त्यसको पथ प्रदर्शकको रूपमा हामी नेतृत्व गर्ने तह भएको हुनाले हाम्रो जित सुनिश्चित छ भन्ने हामी विश्वस्त छौँ।
नमस्ते नमस्ते नमस्ते।
हजुर।
मेरो एजेन्डा भनेकै पार्टीको एजेन्डा र मेरो व्यक्तिगत एजेन्डा पनि पार्टीको एजेन्डासँग मेल खान्छ। राज संस्था पुनर्स्थापना हुनैपर्छ र हिन्दू राष्ट्रको जुन मुद्दा छ, हाम्रो नेपाल जहिले नै हिन्दू राष्ट्र नै थियो। 62-64को आन्दोलन पश्चात जनतालाई थाहै नदिकन सेकुलर कन्ट्रीमा घोषणा गरियो। त्यो पुनः स्थापना पर्छ। किन स्थापना हुनुपर्छ भन्दाखेरि हाम्रो हिन्दू राष्ट्रको माग भनेको विश्वमा एउटा हिन्दू राष्ट्र नेपाल भयो भने पर्यटकीय हिसाबले पनि, संस्कृतिको हिसाबले पनि अहिले पशुपतिनाथ छ, जानकी मन्दिर छ, स्वयम्भू छ, यी सम्पूर्णलाई एउटा पर्यटकीय दृष्टिकोणले पनि हामीले भजाउन सक्नुपर्छ भन्ने।
तपाईँ एउटा मुस्लिम भएर तर हिन्दू राष्ट्रको माग गरिराख्नु भएको छ होइन, यो एउटा ग्रेट।
अब यसलाई कस्तो भन्नु पर्यो भन्दाखेरि म जन्मिँदै हिन्दू राष्ट्र थियो हो।
हजुर होइन,
म एसएलसी दिँदाखेरि 64 62-64को आन्दोलन पश्चात देश सेकुलर कन्ट्रीमा परिणत भयो र यो हुँदै गर्दाखेरि अहिले हेर्नुहोस् त, दङ्गा, हुलदङ्गा सबै किसिमको समस्याहरू अहिले हामीले तराईमा देखिरहेका छौँ।
हजुर
पहाडतिर पनि एउटा अर्कै टाइपको उहाँहरूको पनि मङ्गोल भनियोस् जे भनियोस् त्यस्तो आन्दोलनहरू हुँदैछ। तर नेपाललाई एउटै सूत्रमा बाँध्न सक्यो भने, एउटै मालामा बाँध्न सक्यो भने नेपालमा शान्ति रहन्छ भन्ने मेरो विश्वास।
हजुर हजुर
र अर्को कुरा, म मुस्लिम समुदायको हुँ। विश्वमा धेरै मुस्लिम कन्ट्रीहरू छन् जहाँ गएर हाम्रै नेपालबाट सबैभन्दा धेरै कामदार खट्ने कतार देश मुस्लिम कन्ट्री हो। त्यहाँ शान्ति छ। म आफै स्वयं घुमेर आएको छु, त्यहाँ कुनै पनि हिसाबले विभेद हुने, भेदभाव हुने त्यस्तो छैन।
छैन।
भनेपछि हिन्दू राष्ट्र स्थापना भएपछि विभेद हुन्छ, भेदभाव हुन्छ भन्ने यो सोच होइन।
हजुर
तर हिन्दू राष्ट्र हुँदै गर्दाखेरि हामीले राज संस्थाको पनि माग गर्दैछौँ।
हजुर।
त्यो राज संस्था र हिन्दू राष्ट्र चाहिँ एकअर्काको पर्यायवाची शब्दहरू हुन्।
शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ। यहाँको भएको विकृति विसङ्गति विरुद्ध सैन्तामा हिजो पनि लडेको छ, आज पनि लडेको छ, भोलि पनि लडिरहेको छ। धेरै छन्, धेरै छन्।
समानुपातिक उम्मेदवारहरू त्यहाँबाट निकालेर अहिले बाँसुरी चिन्हबाट हाम्रो उज्यालो नेपाल पार्टीका नेताजीहरूलाई, समानुपातिक उम्मेदवारहरूलाई बाँसुरी चिन्हबाट हामीले उठाएका छौँ। त्यसले गर्दाखेरि चुनाव के अरे प्रत्यक्ष चाहिँ हामी चिमबाट लड्छौँ भने समानुपातिक बाँसुरीबाट लडेर यो जितिसकेपछि फेरि पार्टी चाहिँ एउटै बनाउने हाम्रो सहमति भइसकेको छ। उज्यालो नेपाल पार्टीलाई नै अगाडि बढाउने, त्यस पछाडि अर्कोचोटिको स्थानीय र प्रदेश सभामा चिमबाटै लड्छौँ र उज्यालो नेपाल पार्टी नै अगाडि बढ्छ र उहाँ सबैलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेर अगाडि बढेका छौँ।
हुन्छ, भेरिफाई गराउनु हुन्छ।